अहिलेको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई मेरो धेरै धेरै शुभकामना छ र आगामी दिनहरूमा जनताको एकदम मर्महरू बुझ्नुहुन्छ र देश विकास एकदम मा सहयोग पुर्याउनुहुन्छ भन्ने एकदम आशा राखिएको छ। र यसै अर्थमा म के भन्न चाहन्छु भने हाम्रो हर्क साम्पाङजीलाई म के भन्न चाहन्छु भने हजुर नआत्तिनुहोस्, हामीले हजुरलाई देखेका छौँ। हजुर पनि यो देशको निम्ति एउटा सच्चा बहादुर मान्छे हो, सच्चा एउटा देशभक्त हो। हजुरले पनि गर्न सक्नुहुन्छ र हजुरलाई हामीले पूर्ण विश्वास गरेको छ। नआत्तिनुहोस्, हजुरले नै हो यो देश चलाउने भनेको र हाम्रो बालेन सर र हजुरले नै हो यो देश चलाउने, अरू कोही होइन, अरू कसैले होइन। यो देश चलाउने भनेको तपाईँ र बालेनले नै हो र कुलमान घिसिङजी पनि हुनुहुन्छ। नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, किनकि हामीले तपाईँ हाम्रो देश नेपाल चाहिँ हामीले तपाईँलाई नै, तपाईँहरूमै देखिएको छ कि। अहिले सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ चाहिँ केही समयको लागि मात्र अब चुनिनु भएको। देश चलाउनु भनेको अरू हुँदैन, हामीले अरू देख्दैनौँ। हजुरलाई हर्क साम्पाङ र बालेन सर नै हो। म त सिधै हो साथीहरू, हजुरको चाहिँ अब के छ कमेन्ट गर्नु होला। म त त्यही भन्छु, हाम्रो देशको चाहिँ अहिलेको चाहिँ मूल धार भनेको नै हर्क र बालेन हुन्। हामीले यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। त्यही भएर साथीहरू, हाम्रो अब चाहिँ देशको मुहार हामीले फेर्नुपर्छ। भयो क्षति भयो होइन, हाम्रो देशमा अब जेनजी एउटा नयाँ इतिहास रच्दाखेरि एउटा नयाँ इतिहास युग सुरु गर्दा चाहिँ अब भयो, केही क्षतिहरू भयो। अब यी भ्रष्टाचारीहरूलाई फाल्नु पनि पर्ने थियो, एक किसिमले ठिक पनि भयो, एक किसिमले क्षति पनि भएको छ। हामी त्यसलाई चाहिँ अब स्वीकार्नु पर्छ, अब जे हुनु भइहाल्यो त्यसलाई स्वीकार्नुपर्छ। र हामीले चाहिँ अब चाहिँ यी हर्क साम्पाङ जस्ता नेताहरूलाई हामीले चाहिँ अगाडि बढाएर, बालेन जस्ताहरूलाई अगाडि बढाएर, कुलमानहरूलाई जस्तो अगाडि बढाएर हामीले यिनीहरूलाई चाहिँ बढाएर साथीहरू हामीले चाहिँ देश विकास गर्नुपर्छ। हाम्रो पनि अरू देश जस्तै हामी पनि एउटा नेपाल भनेपछि ओहो नेपाल त यार बबाल छ यार, जानुपर्छ घुम्नलाई, नेपाल त ठिक छ भन्ने खालको हामीले बनाउनु पर्दछ साथी हो। त्यही भएर चाहिँ म भन्छु सुशीला कार्की अहिले उहाँ चाहिँ हुनुहुन्छ, अहिले प्रधानमन्त्री आउनुभएको छ, उहाँले नै गर्नुहुन्छ। उहाँ पनि त्यति नराम्रो खराब मान्छे हुनुहुन्न, उहाँले नै गर्नुहुन्छ। तर पनि उहाँ चाहिँ केही समय अवधिको लागि मात्र भएर हो। तर पछिको क्रममा गएर चाहिँ हामीले चाहिँ या त बालेन या त हर्क साम्पाङ, यिनै हुन् हाम्रो देशको एउटा मूल खम्बा भनेको। त्यसरी साथी हो म त्यही भन्न चाहन्छु। र भ्रष्टाचार विरुद्धको यस आन्दोलनमा जुन जेनजी भाइहरूले जुन आफ्नो बलिदान दिएर एउटा शहीद हुनुभएको छ, उहाँहरूको लागि चाहिँ म धेरै धेरै एकदम हामी चाहिँ एकदम आभार हुनुपर्दछ। र उहाँहरूको आत्माले एकदम शान्ति पाओस्, स्वर्गमा बास होस् र उहाँहरूको बलिदानको एउटा नाम सदैव इतिहासमा रचिनेछ। भिडियो के कस्तो लाग्यो, भिडियोलाई सेयर गर्नुहोला, यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला र मन परे भिडियोलाई लाइक पनि गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र म त्यही भन्छु, हर्क साम्पाङ र बालेन यी दुईटामा चाहिँ हुनैपर्छ। एकजना भयो भने देशको चाहिँ बल्ल देश अगाडि बढ्छ, नत्र साथी अरू भयो भने काम छैन। त्यही भएर यिनीहरू नै हो हामीले अगाडि बढाउने। त्यसैले चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।